राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका प्रवक्ता मनिष झा पहिलोपटक प्रत्यक्ष चुनावमा उठेका छन्। 2079को निर्वाचनमा रासोपाबाट समानुपातिक सांसद रहेका उनी अहिले मध्य प्रदेशको राजधानी धनुषा 3बाट उम्मेद्वार छन्। विगतमा नेपाली काङ्ग्रेसमा छँदा निर्वाचनमा काङ्ग्रेस उम्मेद्वारको चुनावी रणनीतिकारका रूपमा काम गर्ने झा अहिले काङ्ग्रेस उम्मेद्वार विरुद्ध खडा भएका हुन्। धनुषा 3मा काङ्ग्रेसका वरिष्ठ नेता विमलेन्द्र निधि, एमाले नेत्री जुली महतोसँग झाको मुख्य प्रतिस्पर्धा देखिन्छ। 2084मा हुनुपर्ने चुनाव 82 फागुनमा हुने भयो। एकजना निवर्तमान सांसदको रूपमा यो चुनावलाई कसरी लिएका छन् त मनिष झालाई प्रश्न गर्दा उनी भन्छन्, जेनजी विद्रोहको परिवर्तनको मागले गर्दा 2082मै परिवर्तनको आधारहरू बने। हामी मानसिक रूपमा 84को लागि तयार हुँदै थियौँ। 82मा निर्वाचन हुँदा केही व्यवस्थापकीय कुरा चुनौतीपूर्ण छ, तथापि हामीले यसलाई एउटा उत्साहजनक अवस्थाको रूपमा लिएका छौँ। निर्वाचनले दिने परिणामले नेपालीको दैनिकीमा प्रभाव पार्न थाल्छ, त्यसपछि मात्र उत्साह हुनेछ। त्यसैले अहिले सोचेको भन्दा छिटै हुन थालेको निर्वाचनमा सबै पार्टीहरू बिस्तारै बिस्तारै जोडिँदै गएको अवस्था छ। तपाईँ राजनीति गर्ने मात्र नभई यसलाई नजिकबाट विश्लेषण गर्ने मान्छे हो। संसदीय निर्वाचनमा पहिलोपटक प्रमुख दलहरू नै प्रधानमन्त्रीको उम्मेद्वार तय गरेर चुनावी मैदानमा आएका छन्। यो अभ्यास कस्तो हो भन्दा मनिष झाको उत्तर छ, यो राम्रो हो। पहिला पहिला मलाई भोट देऊ, त्यसपछि को राष्ट्रपति हुने, को उपराष्ट्रपति हुने, को कता को कता भनेर हामी बाँडफाँड गरौँला भन्ने हुन्थ्यो। मन्त्रालयको हकमा आगामी निर्वाचनको परिणामपछि डाक्टर स्वर्णिम वाग्ले राष्ट्रिय स्वतन्त्र पार्टीको अर्थमन्त्री हुनुहुनेछ भन्ने कुरा धेरैले बुझ्न सक्नुहुन्छ, त्यो कुरा निश्चित छ। तर अरू पार्टीको हकमा विगतमा हामीले देखेको छौँ, घरबाट बिहानै दौरा सुरुवाल टोपी लगाएर निस्किसकेपछि बल्ल फोनमा तिमीलाई मन्त्रालय दिँदैछौँ भनिन्थ्यो। यसैबीच रासोपाले प्रधानमन्त्री मात्र होइन मन्त्री कसलाई बनाउने भन्ने तयारी गरेको देखिन्छ। केही नाम सार्वजनिक भइसक्यो। तपाईँ कुन मन्त्रालय सम्हाल्दै हुनुहुन्छ, पार्टीको ले केही भनेको छ भन्ने प्रश्नमा झा भन्छन्, भनेको छ, तर त्यसबारे म अहिले सार्वजनिक रूपमा चर्चा गर्न चाहदिनँ, त्यो आवश्यक छैन। तपाईँ लिग खेल्दै गर्दा लिग खेल्ने हो, फाइनलको परिकल्पना गर्ने होइन। अब फाइनल जितिसकेपछिको ट्रफी कतातिर कुन रुटबाट लाने भन्ने कुरा गर्ने हो होइन। अहिलेको चुनौती भनेको मेरो म्याच जित्ने हो, अहिलेको म्याच जितेपछि त्यतातिर जाने हो। काङ्ग्रेस सभापति गगन थापा यो पटक चुनाव लड्न मधेस झरेका छन्। मधेसी मूलका उम्मेद्वार झापा जाने र काठमाडौँबाट चुनाव जित्दै आइरहेका काङ्ग्रेसका सभापति मधेस जाँदा कस्तो लाग्दैछ त भन्दा झा भन्छन्, नेपाली काङ्ग्रेसमा विशेष महाधिवेशनबाट नयाँ सभापति आउनुभएको कुरालाई मैले सकारात्मक रूपमा लिएको छु, किनभने हिजोसम्मको राजनीतिक पलेटीमा देउबा, ओली, प्रचण्ड, माधव नेपाल, उपेन्द्र यादव थिए। अबको राजनीतिक पलेटीमा बालेन, रवि, कुलमान, गगन, विश्वप्रकाश आउनुभएको छ। त्यसैले उहाँको विद्रोह र जेनजी विद्रोहले देशको राजनीतिक नेतृत्व 70-75 हाराहारीबाट एकैचोटि 40-50मा झारिदियो, त्यो त उपलब्धि हो नि। त्यसैले यसलाई उपलब्धिको रूपमा लियौँ। हिजोसम्म उखान टुक्कासँग हामीले प्रतिस्पर्धा गरिरहेका थियौँ, अब रणनीतिक योजनासँग प्रतिस्पर्धा गर्न हामीलाई सहज हुने भयो। त्यसैले यसले को जित्छ को हार्छ भन्दा पनि यो अभ्यासले देशलाई चाहिँ जिताउँछ।